दर्शकवृन्द, आज हामी विशेष गरी प्राविधिक तथा व्यावसायिक शिक्षा, यसको मोडल र यसको बन्दै गरेको भन्ने सुनिएको एकीकृत ऐनका विषयमा छलफल गर्दैछौँ।
हामीले करिब करिब 1436 जना मान्छेहरू निःशुल्क पढाउँछौँ हरेक वर्ष। हामी वार्षिक छात्रवृत्ति मात्रै कति दिन्छौँ भने 53 करोड 85 लाखभन्दा बढीको छात्रवृत्ति दिन्छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ लगानीको हिसाबले भन्नुहुन्छ भने झनै झनै हामीसँग चाहिँ 17 अरब बराबरको भन्दा बढीको चाहिँ हाम्रो इन्भेस्टमेन्ट छ। भनेपछि यो सबै चिज के का लागि भन्दा राज्यलाई कन्ट्रिब्युसन हो नि त।
सरकारकै निकाय हो सिटिभिटी, होइन? त्यसको भूमिकाप्रति संशय हो।
सम्माननीय प्रधानमन्त्रीज्यूले सिटिभिटीको कार्यक्रम स्थानीय तहमा पुर्याउने भन्नुभयो 753 वटा। अलिकति शिक्षा मन्त्रालयले यो चाहिँ घिसारेर आफैतिर ल्याउन लाग्यो भन्ने कुरोमा बढी चिन्ता लाग्नु स्वाभाविक हो।
सिटिभिटीको योगदान नबुझेको हो या आवश्यक पऱ्यो?
अहिले सिटिभिटीले गरेको काम देशको लागि आर्थिक र सामाजिक उन्नति गरेर देश समृद्ध र सुखी नेपाली बनाउने भन्ने सरकारको नीतिलाई टेवा दिने काम गरिरहेको छ। आवश्यकतालाई निर्देश गर्ने खालको ऐन आउनुपर्ने हुन्छ।
खरबौँको लगानी छ, सिटिभिटीको अस्तित्व सङ्कटमा छ या छैन?
सिटिभिटी परिवर्तित सन्दर्भमा अझ बलियो हुन्छ। यसलाई चाहिँ संस्थागतै सोच भन्दा हुन्छ।